सत्तेरीका साइलेरीमै हत्तेरीका साइलेरीमै मलाई पल्ला रे साइलीले, पल्ला रे साइलीले म
ए अर्कै रहेछ।
म त ढाले
त ढले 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 ढले।
अस्ति दुर्गेश थापाले एक अन्तर्वार्तामा पलजीसँग एक रात समय
एउटा गाइदिनु न।
त्यो पछि होला।
बिताएको भनेर भन्नुभएको थियो होइन?
हजुर, त्यो पछि सल्लाह होला हामी।
भन्दा कोरसको राम्रो आइरहेछ।
केटाको लिपसिङ नहुँदाखेरि चाहिँ गीत रिजेक्ट गर्न मन लागेन सुरुमा, ला मेरो त छैन, मैले के गर्ने?
एक्ज्याक्टली हो। पहिला चाहिँ यो गीतमा मैले के गर्ने त होइन, कहाँ देखाउने आफ्नो काम होइन, अनि जस्ट एक्ट मात्र गर्ने हो कि भन्ने चाहिँ थियो। दाङतिर हामी गाउँतिर ह्यात्तेरिका छात्तेरिका गर्छौँ क्या होइन, ह्यात्तेरी गर्छौँ होइन, त्यो चिजहरू त्यहाँ मिसिया थियो। अनि त्यो थेगो पनि म त ढले ढले भन्ने गीतहरू छ। सो त्यो चिजहरू लोकल चिजहरू देखेर चाहिँ मलाई होइन यो गीत चाहिँ चल्छ नै।
पल्लारे साइलाले ढले, उसले ढले मात्रै भयो होइन, किन ढलायो कि के ल्याएर भन्नु।
होइन, यस्तो छ, किन ढलायो कसो ढलायो के थाहा, यसको भाग 2 the rule पो आउँदैछ कि होइन, के के कुराहरू सस्पेन्स राख्नु पनि हाम्रो लागि जरुरी छ।
यो त्यो कामले चाहिँ
मेरो लक्की एकदमै को एक्टर हुनुहुन्छ। म कुरा जुना र म गरेको भिडियोहरूले चाहिँ धेरैभन्दा धेरै राम्रो सफलता पाएको छ। जुनाले रात दिन रिल्सहरू बनाएर होइन, दिनमा 10वटा बनाउँथ्यो होला। बरु मलाई खै त पछि हजुरको भन्थ्यो, सोध्थ्यो होला होइन। मेरो हात चाहिँ 30% छ भने 70% चाहिँ उसकै थियो। नहुने चिज भएको भए चाहिँ अचम्म हुन्थ्यो होइन, त्यहाँ भाले भाले भएको भए चाहिँ अचम्म हुन्थ्यो होला सायद। सो त्यो देखिरहेको चिज हो, हुने चिज हो होइन।
भने जस्तो यो कस्तो भइदियो भने यो लेग्रो तान्ने क्रममा, लेग्रो भनिन्छ हामीले, यो आ मलाई भन्दाखेरि ठ्याक्कै त्यो छोड्ने क्रममा अलिकति त्यहाँ सस्टेन्स चाहिँ नकाटिएको हुनाले त्यो चाहिँ आमालाई जस्तो सुनेको हो कि भन्ने भान चाहिँ परेको झ्याप्प सुन्दा।
मलाई धेरैले शान्तिश्रीको बहिनी हो भन्नुहुन्छ, अनि मलाई चाहिँ खुसी लाग्छ। उस्तै उस्तै हामी फेरि उस्तै उस्तै पनि छौँ रे, दुइटै काली काली अनि दुइटै पातली पातली। उहाँ चाहिँ मभन्दा अलि अग्ली हुनुहुन्छ, राम्री पनि हुनुहुन्छ। हामी एउटै आमाले जन्माएको दिदी बहिनी त होइन। त्यो पछाडि पिन थियो, जुन लाग्नुपर्ने ठाउँमा पिन लाग्नुपर्ने थियो त्यहाँ लागेको रहेनछ। अलिकति पछाडिको कपडामा च्यापेको रहेछ, अनि यसो स्टेजमा हलचल गर्दा चाहिँ फुस्क्या हो, त्यतिहरू केही।
हेलो हेलो हेलो, अगाडि नजाउँ न, जुम हुँदैन क्या? मेन क्यामेरा यता हो।
हजुर म आइसकेँ हजुर।
लाइट लाइट वाला। पछाडि होला।
हामीलाई बधाई छ।
बाटो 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 ओके।
ठिक छ।
अगाडि लम्बे मान्छे त आउन। मलाई पल्जीको छायाले लड्यो नि यार।
प्रोग्राम माथि हल रहेछ होइन।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको वर्तमान अध्यक्ष आदरणीय रिता थापा मगरज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी चलचित्रका नायक, तपाईँ हामी सबैको मनमुटुमा बस्न सफल एउटा कलाकार र यो म त ढले ढले गीतका अभिनेता शैर्य पल शाहज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सोही गीतकी नायिका तथा मोडल अभिनेत्री जुना विश्वकर्माज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहणको लागि यो गीतका ओके 3 2 1।
ए थापै मार्छिन मैले, ए मेरा दाँतै झार्छिन मैले,
अत्यन्तै राम्रो। यताबाट लिडभन्दा कोरसको राम्रो आइरहेछ।
थाहा पाए मार्छिन् आमाले, मेरै दाँत झार्छिन् आमाले, हत्तेरीका साइली रिमै, हत्तेरीका साइली रिमै, मलाई पल्ला रे साइलाले, पल्ला रे साइलाले, हत्तेरीका साइली रिमै, हत्तेरीका साइली रिमै। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। हामी यो केकलाई यहाँबाट पठाउनेछौँ। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनुको लागि जुना विश्वकर्माजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सर्वत श्रेष्ठजी युएसए हुनुहुन्छ। तसर्थ म यो मायाको चिन्ह ग्रहण गरिदिनुको लागि आदरणीय पृथ्वी थकालीजीलाई मायाको चिन्ह ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु र प्रदान गरिदिनुको लागि प्रमुख अतिथिज्यू।
मेरो नाम चाहिँ पहिला शान्ता परियार मात्र थियो। शान्ता रानी निकनेम चाहिँ आदरणीय दाई पृथ्वी थकाल दाईले राखिदिनु भएको थियो। अनि मेरो आदरणीय दाई पृथ्वी थकाल दाई समाजसेवी दाईलाई सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो गीतका नायक, हामी नेपाली दर्शक श्रोताले अत्यन्तै रुचाएको व्यक्तित्व आदरणीय पल शाहज्यू, उहाँको बारेमा त मैले बयान गरेर साध्य नै छैन। उहाँ यस्तो व्यक्तित्व हो। अहिले मलाई लाग्छ उहाँसँग जुन हामीले एउटा फर्स्ट काम गरेको थियो, मैले चाहिँ सङ्गत चाहिँ राम्रै मान्छेको गर्नुपर्दो रहेछ जस्तो लाग्छ कि मलाई। सामान किन्न चाहिँ क्वालिटीको सामान नै किन्नु पर्दो रहेछ, त्यो राम्रो हुँदो रहेछ, लङ टाइम टिक्दो रहेछ जस्तो फिल हुन्छ कि अहिले मलाई। किनकि उहाँसँग जब हामी गीतमा जोडियौँ, यति आफूले गरेको कामले यति राम्रोसँग प्रमोसन गर्नुहुन्छ कि उहाँले, त्योबाट चाहिँ म एकदमै प्रभावित भएको सबभन्दा धेरै। हामीले यति भ्युज गयो भनेर पोस्ट गर्न भ्याएको छैन, उहाँले चाहिँ गर्नुभएको हुन्छ कि त्यति व्यस्त समयलाई पनि छुट्याएर हामीलाई दिनुहुन्छ। अनि र त्यति मात्र नभएर उहाँले त मलाई प्रोग्राममा समेत पनि यो गीत गाउने गायिकालाई यो ठाउँमा बोलाउनुपर्छ है भनेर सिफारिस गरिदिनु भएको छ कि एकदमै खुसी छु म उहाँप्रति। पल शाह त्यत्तिकै पल भएको होइन, त्यत्तिकै नेपाली दर्शक श्रोताहरूले मन पराएको होइन, उहाँको धेरै असल गुण, धेरै राम्रो गुणले गर्दा नै उहाँ पल शाह भएको जस्तो लाग्छ मलाई। उहाँलाई पनि धेरै धेरै धन्यवाद, सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी छोटो समयमा हाम्रो एकदमै राम्रो प्रगति गर्नुभएको प्यारो बहिनी, एकदमै अनुशासित हाम्रो जुना बहिनीलाई पनि धेरै सम्मान छ।
सर्वप्रथम त बधाई छ सबैजनालाई र सँगसँगै अर्को बधाई पनि अब भोलि हामी दिन्छौँ, किनभने छोटो समयमा पलजीको अर्को गीत पनि करोडौँ क्लबमा प्रवेश गर्दैछ।
हस्, thank you.
मायालाई पानको पात यो 5 करोडमा पुग्दैछ भने त्यो करोडमा पुग्दैछ।
बधाई छ।
धेरै धेरै बधाई र यो दुईटा सफलता सँगसँगै भइरहेको छ।
हस्,
आफ्नो अनुभवहरू सुनाइदिनु होला। फुल गीतमा डान्स गरे हामीले देखाएका छौँ होइन?
हजुर,
यो गीतमा केटाको लिपसिङ काहीँ पनि छैन, तर पनि
ए ओके, हजुर, डान्स चाहिँ किन गरे भनेको कस्तो?
होइन, त्यो डान्सको अनुभवहरू, स्टेपको अनुभवहरू।
ओके, यस्तो ओके, सबभन्दा पहिला धन्यवाद सम्पूर्ण मिडियाको साथीहरूलाई र रेस्पेक्टेड हाम्रो यहाँ के अरे के भन्छ होला गेस्टहरू आउनुहुन्छ, सबैलाई मेरो नमस्कार। र शान्ता रानीजीलाई सबभन्दा पहिला बधाई छ, तपाईँको गीत अहिले हाम्रो गीत भएको छ, सो सम्पूर्ण टिमलाई बधाई छ। यस्तो गीतमा चाहिँ सही हो तपाईँले भनेको चाहिँ अब केटीको लिपसिङ छ। मलाई पहिला यो गीतको बारे हल्का कुरा गर्न चाहेँ। पहिला चाहिँ तिजको गीत हामी गर्ने कि नगर्ने कुरामा थियौँ होइन, तिजको गीत कतिवटा गर्ने कुरामा थियौँ। सो तिजको गीत चाहिँ गरेपछि कस्तो गर्ने, कुन चाहिँ गर्ने कुरा थियो। र जब यो गीत आयो तब चाहिँ मलाई चाहिँ गीत मसम्म पुऱ्याउनु हुने एउटा मेरो साथी हुनुहुन्छ काजी श्रेष्ठ। काजी श्रेष्ठलाई चाहिँ सम्झिन चाहेँ मैले एकदमै। उहाँको एफोर्टले गर्दाखेरि चाहिँ मैले यो गीत गर्न सकेको। खासमा चाहिँ टाइम पनि थिएन, अनि सँगसँगै काजी श्रेष्ठजीले चाहिँ हामीसँग प्रशान्त हुनुहुन्छ भनेर चाहिँ उहाँ कोरियोग्राफीमा चाहिँ प्रशान्त हुनुहुन्छ भन्नुभयो र प्रशान्त भएपछि हामी प्रशान्त काजीजी हामी सबै पहिलेदेखि नै एकदमै काम गरिरहेको थियौँ टिम भएर। सो उहाँ हुनुहुन्छ भनेपछि कोरियोग्राफी चाहिँ राम्रै हुन्छ होला भनेर चाहिँ म काम गरेँ। र यसमा चाहिँ कोरियोग्राफीको पार्टले नै हो तपाईँले भन्नु खोजेको चाहिँ डान्स कहाँ गर्ने त, अब हुन्छ नि केटीको लिपसिङ छ, केटाले गर्नुपर्ने गर्न नहुने नमिल्ने, तर डान्समा चाहिँ अलिकति एनर्जीवाला डान्स राखौँ दाइ भन्नुभयो होइन। अनि म्युजिक पार्टमा चाहिँ हामीले एनर्जीवाला फन्नीवाला क्यारेक्टरमा चाहिँ पलजीले गर्दा ठिक हुन्छ भनेर हामीलाई कोरियोग्राफर हाम्रो प्रशान्त मगर अनि हाम्रो डिरेक्टर साहब विनोदजी, सरी मैले नाम जहिले बिर्सिन्छु है, सरी विनोदजीसँग मेरो फर्स्ट टाइम हो, त्यही भएर बिर्सिरहन्छु मैले। उहाँहरूले सल्लाह गर्नुभएछ पलजीलाई चाहिँ यो ठाउँमा चाहिँ यो म्युजिकमा चाहिँ हामी एनर्जीवाला डान्स दिउँ ताकि हिरोइनसँग मिलोस् होइन, केटीको लिपसिङसँग मिलोस् भनेर चाहिँ दिनुभएको थियो। र यो काम गर्न पाउँदा एकदम खुसी छु म। अनि सम्पूर्ण मेरो टिमलाई, अडियो भिडियोको टिमलाई, हाम्रो IT इन्जिनियरदेखि लिएर सम्पूर्ण टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु मैले।
केटाको लिपसिङ नहुँदाखेरि चाहिँ गीत रिजेक्ट गर्न मन लागेन सुरुमा, ला मेरो त छैन, मैले के गर्ने होइन, यस्तो फिल आएन तपाईँलाई?
एक्ज्याक्टली हो, मैले के हो नै पहिला चाहिँ यो गीतमा मैले के गर्ने त होइन, कहाँ देखाउने आफ्नो काम होइन, अनि जस्ट एक्ट मात्र गर्ने हो कि भन्ने चाहिँ थियो। तर मलाई चाहिँ प्रशान्तसँग चाहिँ एकदमै म ढुक्क थिएँ, किनभने कोरियोग्राफीमा चाहिँ प्रशान्तसँग म धेरैदेखि पहिलेदेखि काम गरिरहेको थिएँ। सो मलाई चाहिँ न्याय दिन्छ है प्रशान्तले भन्ने कुरा थियो। र हाम्रो डाइरेक्टर साहबले पनि उहाँले मलाई पहिलेदेखि भन्नुभएको थियो, तपाईँलाई एकदमै हामी स्ट्रङ रोल दिनेछौँ, केटीको गीत हो तर केटाको जस्तै नै हामीले बनाउनेछौँ भन्नुभएको थियो। सो डाइरेक्टर साहब र कोरियोग्राफर भाइको कारणले गर्दाखेरि चाहिँ म खेल्न पाएँ। र त्यसमा चाहिँ के थियो भने किन गरेँ भनेपछि त्यसमा थेगो चिज मिठो थियो कि शान्ताजीलाई त मैले त्यस्तो चिनेको थिएन, सरी यसको लागि। पहिला तपाईँ गीत सुनेको थियो होला तर शान्ता रानीको हो थाहा थिएन, तर त्यो गायकी चाहिँ मिठो थियो होइन।
हजुर हजुर
हामी दाङतिर, हामी गाउँतिर ह्यात्तेरिका छात्तेरिका गर्छौँ क्या होइन, ह्यात्तेरी गर्छौँ होइन, त्यो चिजहरू त्यहाँ मिसिएको थियो। अनि लोकल लोकल चिजहरू चाहिँ त्यहाँ आएको देखेर चाहिँ मलाई यो गीत चाहिँ के न के छ है, टिपिकल छ, हात्तेरिका साइलेरीमा भनेको त एकदमै लोकल चिज हो। अनि त्यो थेगो पनि म त ढले ढले भन्ने गीतहरू छ। सो त्यो चिजहरू लोकल चिजहरू देखेर चाहिँ मलाई यो गीत चाहिँ चल्छ नै, नचले पनि चलाउनुपर्छ भनेर चाहिँ हामी काम गरेको। हजुर
शान्ताजी, यो बिचमा लिरिक्स मान्छेले नबुझेर हो या हामीले बुझाउन नसकेर हो होइन, बिचमा अलिकति कन्ट्रोभर्सी पनि भयो नि त मलाई भन्दाखेरि है, त्यो अर्को तरिकाले पनि बुझ्यो नि त होइन, विवाद पनि आयो एक हिसाबले होइन।
हजुर हजुर।
यसलाई कसरी अझै थप व्याख्या गर्नुहुन्छ आज यस्तो सेलिब्रेसन मनाइराख्दाखेरि?
सर्वप्रथम त यति राम्रो सिर्जना गरेर मलाई सुम्पिनु हुने आदरणीय दाई हाम्रो नेत्र अर्याल दाई यहीँ हुनुहुन्छ, दाईलाई सम्मान छ, अनि खेम सेन्चुरी दाईलाई पनि सम्मान छ। उहाँले यति राम्रो सिर्जना गर्नुभयो, एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई चाहिँ यो गीत अर्थ खुलेको थिएन भन्ने त मलाई थाहा थियो, तर पनि कतिपय कुराहरू अर्थ नखुलेको नै प्रिय हुँदो रहेछ, त्यही भएर पनि प्रिय भयो कि जस्तो लाग्छ मलाई।
हो नि,
त्यति बेला चाहिँ मलाई यो चत्तेरिका हत्तेरिका हाम्रो बल सरले भने जस्तै अनि ढले ढले नै मलाई एकदमै छोएर नै मैले यो गीत चुज गरेको। दाइले मलाई दुई तिनवटा गीत सुनाउनु भएको थियो, अनि यो गीत चाहिँ दाइले कसैलाई नदिने भनेर राख्नु भएको गीत पनि हो, तर मलाई एकदमै त्यस मानेमा पनि म आभारी छु कि दाइहरूले मलाई चाहिँ आफूले गर्ने भनेर आफ्नै लागि राख्नुभएको गीत दिनुभएको हो नि त। धेरै सर्जकले राम्रो गीत अरूलाई नदिनुहुन्न भन्ने पनि छ, तर उहाँहरूले चाहिँ मलाई चाहिँ राम्रो गीत दिनुभयो, एकदमै खुसी छु। र धेरै कुराहरू चाहिँ म अघि पनि बोलेको छु। र यसमा चाहिँ अर्थ किन खुलेन कसो खुलेन भन्दा पनि अब हाम्रो सर्जक दाई हुनुहुन्छ नि, मैले बोल्नुभन्दा पनि उहाँले नै बोल्दा बेटर होला।
हजुर प्लिज।
दाई केही बोलिदिनुहोस् न।
अब वास्तवमै यो कन्ट्रोभर्सी आएको चाहिँ मलाई लाग्दैन।
छैन,
त्यो भएको के हो भने त्यति बेला कहिलेकाहीँ एउटा श्रुति सम्भिन्नार्थक भन्ने हुन्छ नि, हामी सबैले सायद थोरै धेरै पढेकै छौँ, म पनि केही थोरै धेरै पढेको छु। सुन्दा उस्तै उस्तै लाग्ने तर त्यसको अर्थ भिन्न हुने क्या। भने जस्तै यो कस्तो भइदियो भने यो लेग्रो तान्ने क्रममा, लेग्रो भनिन्छ हामीले, यो आ मलाई भन्दाखेरि ठ्याक्कै त्यो छोड्ने क्रममा अलिकति त्यहाँ सस्टेन्स चाहिँ नकाटिएको हुनाले त्यो चाहिँ आमालाई जस्तो सुनेको हो कि भन्ने भान चाहिँ परेको झ्याप्प सुन्दा, सुन्दै जाँदा त्यो पनि त त्यति लाग्दैन। तर के लाग्छ भने त्यति नै चिजले यो चिज विवादित भयो भन्ने लाग्दैन, हामीलाई त्यो खालको प्रतिक्रिया पनि खासै आएको छैन।
समग्रमा मलाई के लाग्छ भने राम्रो भएर नै यहाँसम्म आइपुग्यो। सबैको टिम इफोर्ट। मलाई के लाग्छ भने एउटा शब्द सङ्गीत भनेको गीत सङ्गीतको मेरुदण्ड हो। त्यतिले मात्रै फेरि पूर्ण हुँदैन। मेरुदण्डलाई चाहिँ पूर्णता दिनको लागि छाला, हाड, मासु सबै कुराहरू चाहिन्छ। त्यसले गर्दाखेरि अडियो भिडियो सबै टिमहरू सँगै हाम्रो एरेन्जमेन्टदेखि लिएर सबै कुराहरू राम्रो भयो र त्यसले गर्दा यहाँ आउन पाइयो भन्ने लाग्छ। र यो खुसी बाँड्ने अवसर मिल्यो, त्यसको लागि शान्ताजी लगायत सबै हामी सबैलाई बधाई छ, फेरि धन्यवाद पनि दिन चाहन्छु। अरू अरू केही छ भने राख्नु होला प्लिज।
कुनै कसैले चाहिँ दुई अर्थ पनि भने होइन, पल्ला र साइलाले ढले ढले भन्दा अरू बुझिएन भन्न खोजेको चाहिँ के हो भन्ने धेरै आयो कि त चाहिँ त्यो खास भन्न खोजेको के हो आज लेखकले गीतकारले नै भनिदिनुहोस् न खासमा। पल्ला र साइलाले ढले, उसले ढले मात्रै भयो होइन, किन ढलायो कि के गर्यो कसो भनिदिनुहोस्।
होइन यस्तो छ, होइन यस्तो छ कि कस्तो छ अब गीत यो सिर्जना हो, मनोरञ्जन हो होइन। मनोरञ्जनलाई मनोरञ्जनकै रूपमा लिनुपर्छ भन्ने लाग्छ। कुनै हामीले जनवादी गीत, हामीले कुनै व्यवस्था परिवर्तनको गीत गराएको भए सायद यसमा यी अर्थहरू खोज्नु जायज हुन्थ्यो होला होइन। यो हामीले मनोरञ्जनको लागि बनाएको चिज मनोरञ्जनकै रूपमा लिइदिनु हुन पनि अनुरोध गर्छु खास, किनभने अब किन ढलायो कसो ढलायो के थाहा, यसको भाग 2 the rule पो आउँदैछ कि होइन। के के कुराहरू सस्पेन्स राख्नु पनि हाम्रो लागि जरुरी छ।
शान्ताजी 50 मिलियन पुगेको छैन, 50 मिलियनको सेलिब्रेसन भयो, केही लाख त बाँकी छ नि होइन, 4 करोड 68 70 भनेको अलि लामै छ, किन हतार गरियो खासमा?
हामीले 100 बनाउनु बाँकी छ होला, बनाउने
अडियो सहित सँगै पुगेर नै हामीले।
ए अडियो सहित
हजुर हजुर, अब अझै पुग्छ, धेरै पुग्छ, 50 मात्र होइन।
अडियो गरेर मात्रै धेरै पुग्ला, 100 नै पुग्ला होइन पक्कै।
100 पुऱ्याउने हो, 100 पुऱ्याउने हो फेरि 100 मिलियन।
अब तपाईँ एउटा निर्माता पनि हो, यो पनि भनिदिनुहोस् कि लगानी कति गर्नुभएको थियो, सुरुमा उठ्छ कि उठ्दैन भन्ने हुन्छ एउटा निर्मातालाई होइन, निर्माता सँगसँगै गायिका भइसकेपछि अनेस्टली आजको दिनमा सायद भन्नुपर्छ होला कि इन्भेस्टमेन्ट कति र इन्कम कति भन्ने कुरा कति भएको छ,
अब यो गीतमा चाहिँ विशेष गरी राम गुरुङ दाई र अम्बिका भाउजूले सम्झन चाहन्छु। उहाँको सपोर्टले नै, उहाँले लगानी गरिदिनु भएर नै यो गीतको जन्म भएको जस्तो लाग्छ मलाई। जन्म त उहाँले दिइसक्नु भएको लय शब्द गरेर, तर एउटा लगानी पनि त ठुलो कुरा हो नि त। अब लगानी नभइकन त गीत बजारमा आउँदैन। उहाँहरूलाई एकदमै सम्झन चाहन्छु र यसको लगानी पनि अहिले चाहिँ नखोला अनि इन्कम पनि नखोला, यसलाई चाहिँ फेरि खुलाउँला।
ल्याउ त म यतिमा भन्छु।
कति लाखमा बनाएको थियो, कति करोड कमाइयो भन्ने कुरा मात्रै। जस्तो यता भन्छ नि युट्युबमा 5 मिलियन जाँदाखेरि अब रायन सर यहीँ हुनुहुन्छ होइन, रायन सर यहीँ हुनुहुन्छ, त्यस कारणले यो अब सायदै रायन सरले भन्न मिल्ने हो कि नै, उहाँले अथोरिटी दिने हो कि नै
5 करोड कमाइयो है, 5 करोड कमाइयो त्यहाँ।
अब त्यो मलाई खासै केही पनि
होइन,
राजन सरलाई फेरि लगार्छन्।
हेर्न आउँदैन, सबै राजेन्द्र दाइले हेरिदिने मेरो च्यानलदेखि लिएर हरेक कुरा, अडियोदेखि लिएर भिडियो।
होइन तपाईँले अथोरिटी दिनु पऱ्यो उहाँलाई।
पैसा हेर्ने होइन नि त।
तर हेर्न लगाउनु चाहिँ दाइलाई नै हो कि मैले, अनि त्यही भएर अब मलाई चाहिँ खासै थाहा पनि छैन।
दाइले 2 महिना भयो रिपोर्ट दिनुभएको छैन भन।
दाइले फेरि हेर्न भ्याउनु भएको छैन, मलाई चाहिँ केही पनि थाहा छैन फेरि।
र यो गीत चलिसकेपछि तपाईँको एकदमै स्टेजमा डिमान्ड भइरहेको छ होइन, अब पल्जीको त सधैँ हुन्छ होइन, एउटा इँटा थपिएको हो होइन, तपाईँको चाहिँ अहिलेको हामीले सुनेको चाहिँ तपाईँको मार्केटमा एउटा स्टेजको 60 देखि 70 हजार डिमान्ड गर्नुहुन्छ अरे यो गीत चलिसकेपछि भन्ने, यो कतिको सत्यता हो?
हजुर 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 हजुर। अब म चाहिँ अहिले नै हो स्टेजमा अलि धेरै व्यस्त भएको, त्यति धेरै महँगो पनि होइन, त्यति धेरै सस्तो पनि होइन, ठिकै हो। अब मान्छे हेरेर ठाउँ हेरेर लिने गरेको छु, यति उति नै नभनौँ अहिले।
पलजीलाई तपाईँ आफू पनि आफ्नो युट्युबमा गीतहरू हाल्नुहुन्छ होइन, यद्यपि अहिले भर्खर कुरा आयो अर्को गीत पनि हिट भइरहेको छ, यो गीत मेरोमा पाएको भए भन्ने कहीँ कतै सोच्नु पछि?
यस्तो हुन्छ, सबै काम हामीले मेरै च्यानललाई गर्नुपर्छ भन्ने छैन होइन। सायद उहाँको च्यानलमा भएर चाहिँ यति राम्रो भएको होला, त्यो पनि हेर्नुपर्छ। जे हुन्छ राम्रोलाई हुन्छ कि, त्यो नै हो। र अघि हाम्रो रिता थापाजीले चाहिँ भन्नुभएको थियो, तपाईँ लोकगीतमा, लोक दोहोरी गीतमा, लोक सङ्गीतमा चाहिँ तपाईँले हामीलाई साथ दिनुभएको छ, हामीलाई एउटा सम्मान दिनुभएको छ। एउटा फिल्मको हिरोले या कसैले पनि फिल्मको मात्र कुरा नगरौँ, कुनै मोडलले पहिला होइन मैले काम गर्ने बेला पनि लोकगीत नगरौँ भन्नुहुन्थ्यो होइन, र मैले चाहिँ लोकगीत पनि गर्नुपर्छ भनेर चाहिँ मैले आफ्नो मनदेखि नै सोचेर आएको होइन। लोकगीत मात्र होइन, मैले विभिन्न जनजातीय गीतहरू गर्छु, थारू गीतदेखि लिएर नेवारी सङ्घदेखि लिएर तामाङ गुरुङ सङ्घ सबै मैले गर्ने गरेको छु। सो यो चिजले चाहिँ जब मैले उहाँदेखि मैले त्यो एप्रिसिएसन पाएँ नि, त्यो नै खुसी लाग्यो मेरो लागि। यो नेतृत्वजीले भने जस्तै हाम्रो सफलता हामीले कमाउने भनेको त्यही नै हो। हाम्रो काम गर्ने हाम्रो टिमले चाहिँ thank you तपाईँलाई, तपाईँले गर्दाखेरि हामीले केही एउटा हाम्रो गीतलाई अलिकति सपोर्ट भएको छ भन्ने कुरा जब गर्नुहुन्छ नि तब चाहिँ हामीलाई खुसी लाग्छ। सो म खुसी छु यतिकै। अब मेरो च्यानलमा हुनुपर्छ छैन, म उहाँको च्यानललाई पनि मैले खासमा चाहिँ म के अर्को कुरा खुसी हुन्छु भने कुनै पनि नयाँ च्यानलमा मैले मेरो च्यानल त म आफै म लर्नर हो, नयाँ, म एकदम नयाँ छु, तर म चाहिँ इस्टाब्लिस्ड भएको एउटा युट्युब च्यानलमा भन्दा पनि नयाँ न्यू कमरको युट्युब च्यानलमा चाहिँ काम गर्न पाउँदा चाहिँ खुसी लाग्छ। किनभने उहाँहरूको एउटा 0 सब्सक्राइबर या 5,000 या 10,000 सब्सक्राइबरबाट चाहिँ काम उहाँले थाल्नुहुन्छ र हाम्रो गीतले, मैले गरेको गीतले चाहिँ मैले उहाँको युट्युबलाई चाहिँ लगभग 15-20 हजार 30,000 मात्रै सब्सक्राइबर एउटा फ्यामिली मेम्बर चाहिँ बढाइदिनु पाउँदा चाहिँ मलाई चाहिँ एकदमै लकी फिल गर्छु। भ्युज जति होस् मतलब होइन, तर 20-30 हजार बढ्नु भनेको एउटा गीतले 40,000 50,000 बढ्नु भनेको चाहिँ not a joke, त्यो भनेको करोडौँ भ्युज आउनुभन्दा ठुलो हो। सो त्यो नयाँ च्यानललाई चाहिँ ग्रो हुन्छ। जस्तो मलाई युट्युबमा काम गर्ने हाम्रो साथीहरूले र सिङ्गरहरूले कुरा गर्नुहुन्छ, मेरो युट्युब च्यानलमा 10,000 थियो पछि तपाईँले हाम्रो भिडियो पछि चाहिँ 20,000 भयो सब्सक्राइबर, 30,000 भयो, हामी भ्युज 5 लाख नपुग्ला 2 लाखमा अड्केला, तर बढ्यो नि त। 10 लाख सब्सक्राइबर भएको युट्युबबाट चाहिँ 1 करोड हुनु र नयाँबाट चाहिँ 10 लाख हुनु 5 लाख हुनु त्योले जित्ने हो कि। सो त्यो पनि हामीले बुझिदिनुपर्छ। कति न्युजमा चाहिँ हामीले चाहिँ ए खै त भ्यू चाहिँ आएन यो च्यानलबाट यो भिडियोको चाहिँ भन्नुहुन्छ, तर कति थियो सब्सक्राइबर त्यो च्यानलको, कसरी चाहिँ उहाँले हेरिदिनु भयो, कतिले हेरिदिनु भयो र कति बढाएको छ त्यो पनि हेरिदिनुपर्छ, ताकि मापन त्यहाँबाट हुन्छ क्या। सो खुसी छु म चाहिँ एकदमै।
जस्तो जुनाजीलाई एउटा प्रश्न छ, तपाईँ टिकटकमा सर्वाधिक हिट हुनुहुन्छ, टिकटकमा हामीले हेर्दै आएको हो, पछिल्लो समय धेरै म्युजिक भिडियोहरू पनि व्यस्त हुनुभएको छ।
हजुर।
जस्तो म त ढले ढले गीतमा कसरी जोडिनु भयो? यस गीतका गायक गायिका मोडलहरूले यति धेरै स्टेज पाउनु भएको छ पछिल्लो समय मेला महोत्सवमा, तपाईँलाई हामीले काहीँ स्टेजहरू कार्यक्रमहरूमा पनि देखिँदैन, तपाईँलाई डिमान्ड नआएर हो कि अथवा तपाईँ नजानु भएको पनि थोरै बताइदिनु।
मेरो आदरणीय दिदी र मेरो दाईहरू र सम्पूर्ण पत्रकारज्यूहरूलाई मेरो नमस्कार। अनि आफूले गरेको कामको सफलता पाउँदा एकदमै खुसी लागेको छ। अनि जे होस् म खुसी छु। अब सफलताको पहिलो क्रममा छु। अब त्यो तपाईँले भनेको त्यो स्टेजहरूको प्रोग्राम चाहिँ म कामहरू नआएको होइन, अब स्टार्टिङ हुँदैछ। अब पहिले अब सबै कुरा खोजेर त भएन, जे होस् अब बिस्तारै बिस्तारै हुन्छ। अनि कामहरू पनि आइरहेको छ, म व्यस्तता भएर गर्न नपाएको, सुटिङहरू भइरहेको हुनाले।
यो टिममा चाहिँ कसरी जोडिनु भयो?
यो टिममा चाहिँ अब सम्पूर्ण मेरो आदरणीय दाईहरू, डिरेक्टर दाईहरूसँग म पहिल्यै पनि काममा जोडिसकेको थिएँ। अनि त्यही हो, मेरो दिदीले पनि मलाई एकदम राम्रो गर्न सक्छ भनेर, अनि फेरि यो दाईहरू, विनोद दाईहरूसँग म पहिल्यै, डिरेक्टर दाई प्रशान्त दाईहरूसँग पहिल्यै काम गरेको थिएँ। अनि उहाँहरूले चाहिँ अब राम्रो गर्न सक्छ भन्ने उहाँहरूको नजरले चाहिँ हेरेर मलाई चुज गर्नुभयो। अनि फेरि म एकदम खुसी पनि भएँ। हाम्रो कलाकार हिरोज्यू पल्साजीसँग मैले काम गर्न पनि पाएँ। त्यही हो, एकदम खुसी छु।
पहिलो काम हो पल्जीसँग तपाईँको?
पहिलो त्यहाँभन्दा अगाडि पनि हामीले गरिसकेका थियौँ, त्यो कामले चाहिँ।
मेरो लक्की एकदमै को एक्टर हुनुहुन्छ, म कुरा थोरै भएर जान्छु।
तारिफ गर्नु
जुनाजी चाहिँ एकदम मेरो लक्की को स्टार हुनुहुन्छ अहिले पछिल्लो समयमा। मैले जहाँ पनि भन्ने गर्छु, जुना र म गरेको भिडियोहरूले चाहिँ धेरैभन्दा धेरै राम्रो सफलता पाएको छ। र यसमा एउटा मैले कुरा जोड्न चाहेँ, के अरे अडियो राम्रो थियो, सङ्गीत राम्रो थियो, लिरिक्स राम्रो थियो, गायकी राम्रो थियो होइन, तर भिडियो बनाउँदाखेरि भिजुअल्ली हामीले चाहिँ युट्युबमा हामीले रिलिज गऱ्यो भने कति अब अडियो भिडियो लिरिक्स त सबैको राम्रो हुन्छ होला होइन, आफूले चाहिँ आफ्नो आफ्नो छोरा आफ्नो बच्चा बच्ची जसले पनि राम्रो भन्छ नि होइन, अभियसली हुन्छ नि, तर त्यो चिजलाई बेच्नै पर्ने कि एउटा चाहिँ भिडियो खेलेपछि उहाँले भन्नुभएको थियो कि सबै चिजले मापन गर्छ भने जस्तै भिजुअल्ली चाहिँ हामीले काम गरेपछि भिडियो आउट भयो, रिलिज भयो, सबभन्दा भिडियोमा चाहिँ भिडियोको टिमबाट भिडियोलाई दर्शक श्रोतामा चाहिँ पुऱ्याउनुमा चाहिँ सबभन्दा ठुलो हात चाहिँ अडियोको टिम पछि चाहिँ जुनाको छ है। यसमा चाहिँ एकदमै हामीले एप्रिसिएट गर्नुपर्छ। जुनाले रात दिन रिल्सहरू बनाएर होइन, दिनमा 10वटा बनाउँथ्यो होला, बरु मलाई खै त पछि हजुरको भन्थ्यो सोध्थ्यो होला होइन, मेरो हात चाहिँ 30% छ भने 70% उसकै छ होइन। सो जुनालाई एकदम thank you. यो गीतलाई चाहिँ हामीले यो सुन्यौँ हामीले, गीत सुन्यौँ, कहिले सुन्यौँ त? तपाईँहरूले सुन्नुभयो जब रिलिज भएको 2 महिनापछि सुन्नुभयो होला कि। तर डे वानदेखि रिलिज भएको डे वानदेखि त हामी दौडिरहेको थियौँ नि त, यो गीतलाई कसरी राम्रो गर्ने, कसरी राम्रो गर्ने, कहाँ गएर बेच्ने होला गीतलाई, कसरी हामीले चाहिँ क्याची गर्ने होला, कुन स्टेप चल्छ होला, कुन लाइन चाहिँ चल्छ होला भनेर चाहिँ जुनाले रात दिन गएर बसेर बनाउँथ्यो रिल्स होइन। अनि कहीँ कहीँ मेरो हातमै होला होइन, मैले पनि बनाएँ रिल्सहरू ताकि सम्पूर्ण ठाउँमा चाहिँ दर्शकहरूलाई पुऱ्याइदिउँ भनेर। र त्यसरी नै हामीले चाहिँ एकले अर्कालाई सपोर्ट गर्दै चाहिँ हामीले अब अडियो थियो राम्रो, भिडियो राम्रो थियो, अब त्यसलाई बेच्ने कसरी त, सेल गर्नु पऱ्यो। सो त्यो बेच्दाखेरि चाहिँ सबैको कानसम्म पुग्यो र सबै सम्पूर्ण तराईदेखि पहाड हिमालसम्म चाहिँ सम्पूर्ण नेपालीवासीहरू र विदेशीले पनि एकदमै यसमा बनाइदिनु भएको छ भिडियो होइन, रिल्स बनाइदिनु भएको छ। सो सम्पूर्णलाई thank you.
Okay शान्ताजी, अब आज खेम सेन्चुरी नआउनुको कारण पनि अब व्यस्तता मात्रै कि व्यस्तता त उहाँभन्दा बढी पल्सा पनि हुनुहुन्थ्यो होला, जुनाजी हुनुहुन्थ्यो होला, किन आउनु भएन कि उहाँसँग तपाईँको पनि मनमुटाव भयो?
खै म भनिदिउँ त, तिमी नै भनिदिउ फेरि।
म्याक्सिमम् पछिल्लो समय चाहिँ खेमजीले गरेका सहकार्य गरेका गायिकाहरूसँग चाहिँ रिस राग बढी हुँदो रहेछ, इक्जाम्पल देखिरहेका छौँ, तपाईँको त्यस्तो होइन नि।
अब उहाँ चाहिँ कार्यव्यस्तताले गर्दा घरमा जानुभएको हो। मसँगै सल्लाह गरेर हिजोसम्म बिहानसम्म हाम्रो कुरा भएको थियो। तर उहाँको चाहिँ भाइ आउनु भएको छ, भाइलाई पठाउनु भएको छ। अब कतिपय ठाउँमा चाहिँ आफूले चाहँदा चाहँदै पनि उपस्थिति हुन सकिँदैन। होइन, त्यस्तो केही छैन, केही छैन। हामी दुईमा त्यस्तो मनमुटाव केही पनि भएको छैन। नराम्रो भएर उहाँको केही आउँदैन, आउँदैन। त्यस्तो नआओस् पनि होइन। अब त्यस्तो नआएकै राम्रो, कसै कुनै पनि अब गायिकासँग नआएकै राम्रो। मेरो मात्र भन्दा पनि उहाँले अब उहाँ एउटा सर्जक हो, सबैसँग काम गर्नुपर्छ, नआएकै राम्रो। मबाट चाहिँ अब त्यस्तो मन दुखाइ भएर उहाँ नआउनु भएको हो जस्तो चाहिँ मलाई लाग्दैन। उहाँ कार्यव्यस्तताले गर्दा चाहिँ घरमा जानुभएको छ। हाम्रो टिमसँग सरसल्लाह गरेरै जानुभएको, भाइ आउनु भएको छ। भाइ आएपछि म चाहिँ खुसी छु। अब केही कुरा चाहिँ दाइले भन्दै हुनुहुन्छ।
त्यही नै हो।
शान्तिश्री परिवारको तपाईँ आफ्नै बहिनी भन्ने सुनेको छु हो, दिदी बहिनी हो हजुरहरू?
ल
के हो?
अब हामी एउटै आमाले जन्माएको दिदीबहिनी त होइन, उहाँ एउटा नेपाली गीत सङ्गीतको तारा नै भन्न रुचाउँछु मैले उहाँलाई। उहाँको म एउटा फ्यान पनि हो। मलाई धेरैले शान्तिश्रीको बहिनी हो भन्नुहुन्छ, अनि मलाई चाहिँ खुसी लाग्छ। उस्तै उस्तै हामी फेरि उस्तै उस्तै पनि छौँ रे, दुइटै काली काली अनि दुइटै पातली पातली। उहाँ चाहिँ मभन्दा अलि अग्ली हुनुहुन्छ, राम्री पनि हुनुहुन्छ, धेरैले भन्नुहुन्छ। तर उहाँ चाहिँ हामी एउटै आमाले जन्माएको दिदीबहिनी नभए पनि हाम्रो भावनात्मक रूपमा चाहिँ दिदीबहिनी चाहिँ हो।
अब उहाँले गङ्गामा 4 करोडको घर किन्नुभएको छ, तपाईँले कहिले किन्ने त अब?
अब यस्तो हो, घर चाहिँ मैले किनेको छु, घर किनेर बनाएर भित्तामा राखेको छु। घर चाहिँ बनाउला नि बिस्तारै, केही छैन। अब गीत सङ्गीतमा राम्रो गर्दै जाउँ, दर्शक श्रोताले कतिको मन पराइदिनुहुन्छ, कतिको रुचाइदिनुहुन्छ, त्यसमा पनि भर पर्छ। अब त हेरौँ, हुन्छ होला सायद।
त्यो सिन चाहिँ तपाईँले पहिलोचोटि भिडियो हेर्दाखेरि तपाईँको थट के आएको थियो त्यो भिडियोमा, त्यो गीतमा?
होइन, जे हो हामीले उहाँले विनोदजीले भने जस्तै हामीले गाउँघरमा देखेको कुरा हो, हामीले जहाँ पनि हामीले चाहिँ यो भाले पोथीको कुराहरू चाहिँ देखेकै हो, यो हुने कुरा नै टिपिकल एउटा चाहिँ लोकल गाउँको एउटा हामीले आँखाले देखिरहेको चिज नै उठाएको उहाँले कुरा टपिक हो। सो त्यो चिज हुने चिजै हो, नहुने चिज भएको भए चाहिँ अचम्म हुन्थ्यो होइन, त्यहाँ भाले भाले भएको भए चाहिँ अचम्म हुन्थ्यो होला सायद। सो त्यो देखिरहेको चिज हो, हुने चिज हो होइन। त्यो भिडियोमा कन्सेप्टमा अब डिरेक्टरले बनाएको कन्सेप्टले होइन यो नगर भन्नुभयो होइन। सो त्यो राम्रो छ, ठिकै छ।
ल ल, सोध्नु सोध्नु।
टिकटकमा हिट भइरहँदा र अहिले तपाईँको गीतले यसरी सफलता पाइरहँदा चाहिँ के डिफ्रेन्ट पाउनुभयो?
मैले अब म टिकटक मार्फतबाटै आएको हो। टिकटकको अडियन्सहरूलाई पनि एकदमै धेरै मनैदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरूको साथ सपोर्टले गर्दा म आज यहाँसम्म आएको छु। टिकटकले भन्दा पनि अब म्युजिक भिडियोमा चाहिँ एउटा कलाकारै भएर काम गर्न पाउँदा चाहिँ अझै बढी खुसी लागेको छ।
साइली रिमै मलाई पल्ला रे साइलोले, पल्ला रे साइलोले, हत्तेरिका साइली रिमै, हत्तेरिका साइली रिमै, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले। Thank you so much.
अरू कोही गाउन इच्छुक हुनुहुन्छ पनि गाउँदा हुन्छ। कोही इच्छुक हुनुहुन्छ गाउन?
बाहिर फ्लोरबाट
कसले? तपाईँले? मैले? यो चाहिँ नाटो, नाटो, यो नाटो हजुर, नाटो। म त मेरो चाहिँ उहाँले गाउनुहुन्छ ल, म चाहिँ साथ दिन्छु।
ल हामी सबै चाहिँ एउटा यस्तो छ क्या, कुरो के छ भने
हामी जहाँ जान्छौँ सँगै जान्छौँ, सँगै जान्छौँ, जे पनि सँगै।
हामी सँगै अगाडि बढ्ने भन्ने कन्फर्म भइसक्यो कि। ल हामी अगाडि बढ्ने, ल आउनुहोस्। सिरुपाते जुङ्गा पालेको, खोट लाउने ठाउँ छैन कालेको, सत्तेरीका साइलेरीमै हत्तेरीका साइलेरीमै मलाई पल्ला रे साइलीले, पल्ला रे साइलीले, हत्तेरीका साइलेरीमै सत्तेरीका साइलेरीमै म त
ए अर्कै रहेछ।
म त
ढाले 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 ढाले, म त ढाले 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 ढाले, म त ढाले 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 ढाले, म त ढाले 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 ढाले।
धन्यवाद। कस्तो लाग्यो?
Thank you.
अब एक टुक्का हाम्रो डाइरेक्टर साहब हाम्रो विनोदजीले गाउनु, किनकि उहाँ गायक पनि हो, फेरि एउटा गाइदिनु न।
पलजी एउटा प्रश्न, अस्ति दुर्गेश थापाले एक अन्तर्वार्तामा पलजीसँग एक रात समय बिताएको भनेर भन्नुभएको थियो होइन?
त्यो पछि होला। हजुर, त्यो पछि सल्लाह होला हामी। बरु ढल्ने
अहिले हामी जे छौँ त्यही विषयमा कुरा गरौँ न। हामी ढले ढलेको
बरु गीत चाहिँ गाउनु मात्रै गाउनु
हाम्रो विनोदजीले गाउनु त।
ढले ढलेकोमा छौँ, यही गरौँ।
सबै कुरा भनौँ कि नै,
खोलौँ कि नै, खोलौँ कि नै?
खोलौँ कि नै?
सबै कुरा खोलौँ कि नै, मनका कुरा बोलौँ कि नै, हत्तेरीका साइली रिमै, हत्तेरीका साइली रिमै, मलाई पल्ला रे साइलोले, पल्ला रे साइलीले, हत्तेरीका साइली रिमै, हत्तेरीका साइली रिमै, ए म त ढाले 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 ढाले, ए म त ढाले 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 ढाले।
ए
एउटा महत्त्वपूर्ण छुटेछ कि सन्तोषजीलाई लास्ट है,
ल उठेर भनौँ न।
उठेर तपाईँ स्टेजमा ढले ढले गीत गाउँदै गर्दा तपाईँको कपडाले साथ दिएन क्या ठाउँमा, त्यो खास भएको के हो यसो भन्नु
त्यही हो त।
त्यो सिलाउने मान्छेको गल्ती हो नि, कहाँ उहाँको गल्ती हो?
अब त्यो लेडिजहरूको समस्या हुन्छ नै, त्यसलाई चाहिँ सामान्य रूपमा लिनुपर्छ। अझै प्राय हाम्रो डान्सरहरूको त त्यो भइ नै रहेको हुन्छ। त्यो पछाडि पिन थियो, जुन लाग्नुपर्ने ठाउँमा पिन लाग्नुपर्ने थियो त्यहाँ लागेको रहेनछ, अलिकति पछाडिको कपडामा च्यापेको रहेछ। अनि यसो स्टेजमा हलचल गर्दा चाहिँ फुस्किया हो, त्यतिहरू केही होइन।
के होइन।
हजुर, thank you.
हस्, thank you, thank you.